मालिक तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई पछाडि सार्दै ईश्वरीय कार्यमा हमेसा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सर्जी म्यामजीहरूलाई पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। परमात्मा परमेश्वरको जीवित क्रियाशील वचनद्वारा बनिएका भजनलाई सुर थपेर अझ धेरै उचाइ बनाउनुहुने हाम्रो म्युजिक सेसरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर जति पनि दुःख र दलदेलमा परेकाहरू माझसम्म पुर्याउनुहुने, क्यामेरामा पर्सेनमा रहनुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। परमात्मा परमेश्वर हुनुहुन्छ, परमात्मा परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन भनेर ईश्वरप्रति एउटा दरिलो विश्वास बोकेर यो स्थानमा वचनको लागि पाल्नुहुने परमेश्वरको पवित्र सन्तानहरूलाई पनि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज शनिबारको बसाइ परमात्मा परमेश्वरबाट वचन ग्रहण गर्ने दिन, यो बहुमूल्य समय होइन, यो बहुमूल्य समयलाई मध्यनजर गर्दै हामी यो स्थानमा वचनको लागि आएका छौँ, केही लिनलाई सर्वशक्तिमान परमात्मा परमेश्वरद्वारा। जब हामीलाई पानीको आवश्यकता छ, पानी बिना जीवन पनि चल्दैन भन्ने थियो हिजोको दिनमा पनि। पानी हामीबाट केही टाढा थियो भने हामी भाँडे बोकेर जान बाध्य हुन्थ्यौँ। जुन जत्रो भाँडो लिएर गयौँ हामीले त्यत्रै भाँडोमा पानी लिएर त हाम्रो जीविकोपार्जना गर्थ्यौँ भने आज हामी पानीभन्दा पनि शक्तिशाली अलग सर्वशक्तिमान परमात्मा परमेश्वरको वचन लिन आएका छौँ। जुन वचनले तपाईँले सुन्नुभयो अघि मात्रै त्यति चार पाँचवटा गवाई सुन्नुभयो, हिजोको जिन्दगी कस्तो थियो, यो जिन्दगी प्राप्त गर्नलाई हामीले कति ठाउँमा भौतार्यौँ, कति दुःख कष्ट गऱ्यौँ, कतिसँग रोएर माग्यौँ, कतिसँग चिच्याएर माग्यौँ, तर संसारमा कतै पनि रुँदा कराउँदा नसुध्रिएको हाम्रो जीवन अनि निरोगी नभएको हाम्रो शरीर जब सर्वशक्तिमान परमात्मा परमेश्वरको यो पवित्र राज्यमा ल्याएर यो बहुमूल्य समयमा उहाँले हाम्रो आत्मामा वचन भर्नुभयो, त्यो दिनदेखि हामी सुख शान्ति समृद्धि आनन्दमा ईश्वरले राख्नु भएको छ। यसमा पनि परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा सबैभन्दा पहिला ठुलो कुरो आत्मबल र विश्वास अनि हिम्मतलाई बढाउनुहोस्। जुन समस्या रोग लिएर तपाईँ यो स्थानमा यो परमात्मा परमेश्वरको यो शक्तिशाली जीवित क्रियाशील वचनको लागि आउनु भएको छ, यसलाई तपाईँले सजिलो तरिकाले आत्मामा भिजाउन सुरुवात गर्नुहोस्। जब तपाईँको मनमा के होला र कसरी हुन्छ र त्यस्तो त्यस्तो रुपियाँ पैसा खर्च गरेर निकै शक्तिशाली ठाउँमा जाँदा त मेरो केही सिप लागेन, मैसँग छ दुःख, मैसँग छ पीडा, मैसँग छ समस्या, मैसँग छ रोग, अब यो स्थानमा आएर एउटा मनुष्य माइकमा बोलेको भरमा मेरो समस्या समाधान होला र यो सोच्नुहुन्छ भने बिल्कुल गलत सोच्दै हुनुहुन्छ। विश्वास र आस्था भनेको हरेक मान्छेको आफ्नो आफ्नो स्थानमा हुन्छ, तर कतिको आस्था विश्वास माटोमा मिलेको पनि तपाईँ हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरसँग रहेको आस्था र विश्वास आज फुल झैँ फलेको छ, फुल झैँ खिलेको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हो, आज यिनै शक्तिशाली वचन र गवाई जब तपाईँ हामीले सुन्यौँ, आत्मामा महसुस गऱ्यौँ, उहाँको त्यस्तो त्यस्तो सम्भवै नहुने समस्याको सर्वशक्तिमान परमात्माले उहाँको जीवित क्रियाशील वचनद्वारा समाधान गरेर आज यति सत्य गवाई पस्केर दिनुभयो भने मेरो पनि त्यस्तै विश्वास, त्यस्तै भरोसाले मेरो पिता परमेश्वरले मलाई पनि आजबाट मेरो शिरदेखि पाउसम्मका समस्या समाधान गरेर मलाई पनि उन्नति प्रगतिको गवाई दिइसक्नुभयो। तपाईँको विश्वास। जब विश्वास छैन जीवनमा केही पनि हुँदैन। केही हुन्छ विश्वास बेगरको? विश्वास बेगरको केही हुँदैन। यो संसार यस्तै विश्वास र भरोसामा टिकेको छ।
यो विश्वास र भरोसा गर्नेहरूको विश्वासलाई पनि पटक पटक तोडिने काम त भएको छ नि। एकचोटि तोडियो, दुईचोटि तोडियो, तिनचोटि तोडियो, पटक पटक तोडियो। कोसँग गरेको विश्वास भन्दा मनुष्यसँग गरेको विश्वास, चिज वस्तुसँग गरेको विश्वास। तर आज सर्वशक्तिमान परमात्मा परमेश्वरसँग गरेको यो दरिलो विश्वास आज गवाईद्वारा सर्वशक्तिमान परमात्माले तोड्न होइन, तपाईँ हामी सम्पूर्णले जोड्न अनि एक रूपताको सूत्रमा बाँध्न ईश्वरले बाँधिरहनु भएको छ। यसमा पनि अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा हो। हामी यो स्थानमा एउटा न एउटा समस्या, एउटा न एउटा दुःख, एउटा न एउटा कष्ट नभइकन आएनौँ। सबैजना दुःखले आयौँ, सबैजना कष्टले आयौँ, सबैजना समस्याले आयौँ। अब सबैको दुःख कष्ट समस्या तपाईँ आफै बोकेर बस्ने होइन। यदि तपाईँ ईश्वरको विश्वास गरेर आउनु भएको छ भने अहिलेबाट दुःख कष्ट समस्या सबै परमात्मा परमेश्वरलाई सुम्पिदिनुहोस्। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई यही वचनद्वारा भन्नुहुन्छ, मेरो सन्तान साँच्चीकै तिमी परमेश्वर भनेर मेरो पवित्र महिमामा एउटा दरिलो विश्वास बोकेर आएको छौ भने तिम्रा अनगिन्ती समस्याका पोकाहरू मलाई सुम्पिदेऊ र तिमी मेरो जीवित क्रियाशील वचनको पोको बाँधेर घर जाऊ, ताकि त्यो पोको बाँधेको वचन तिमीले अप्ठ्यारोमा फुकायौ भने तिमीलाई उन्नति प्रगति भरपूर मात्रामा मिल्न सक्छ। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ। आज यिनै वचन, यिनै गवाईलाई विश्वास गरेर मध्यनजर गर्दै तपाईँ हामी यो वचन सकिएर घर फर्किँदा परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचन अनि गवाई खेलाउँदै जान्छौँ। धन्य होस् परमात्मा, हिजोको दिनमा छरपष्ट भएको जीवन, शिरदेखि पाउसम्म समस्या भएको जीवनलाई आज तपाईँको विश्वास अनि तपाईँको क्रियाशील वचनद्वारा आज सुख शान्ति समृद्धिमा परिवर्तन गर्नुभयो। धन्य होस् परमात्मा तपाईँलाई। मसँग कुनै शब्द पनि छैन, कुन शब्दले तपाईँको तारिफ गरौँ। आज ईश्वरसँग कुनै शब्द छ त ईश्वरको तारिफ गर्न? ईश्वरलाई त्यति धेरै तारिफ पनि गर्नै पर्दो रहेछ। हेर्नुहोस् त, मान्छेलाई पनि लौ न हजुर आइबक्सियोस्, अलिकति केही काम गरिदिने मान्छेलाई, अलिकति पद र हुँदाको मान्छेलाई हामी आउनुहोस् हजुर पनि भन्न सक्दैनौँ। हजुर आइबक्सियोस् न, बसिबक्सियोस्। यो हाम्रो के थियो भन्दा विश्वास थियो। सम्मान गर्नुपर्छ, हृदयदेखि सत्कार गर्नुपर्छ, स्वागत गर्नुपर्छ आफूभन्दा ठुलो मान्छेलाई। जीवनमा केही गरिदिने मान्छेलाई त हामी आइस्योस्, खाइस्योस्, बसी बक्स्योस्, हामी यति शक्तिशाली शब्द प्रयोग गर्छौँ भने सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, तिम्रो कुनै पनि शब्दले मलाई फरक पर्दैन। यदि तिम्रो आत्मविश्वासदेखि मलाई पुकार्छौ भने तिम्रो आत्मविश्वासको पुकार म हुन्छु, तिम्रा गहकिला शब्दमा होइन। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। कति महान हुनुहुन्छ ईश्वर, हेर्नुहोस् त, कस्ता कस्ता अनदेखे काम देखिने गरी गर्नुहुन्छ र अनि भन्नुहुन्छ, मेरो सन्तान तिमीले मलाई कुनै पनि कुराले स्वागत र सत्कार गर्नु पर्दैन, मात्रै मन वचन कर्मले पवित्र आत्माले मलाई पुकार, म जतिखेर पनि हजुर भन्न तयार छु। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। हिजोको दिन तपाईँ कुनै कठिन समस्यामा पर्दाखेरि तपाईँ त्यो समस्याको समाधान पाउन जाँदाखेरि तपाईँलाई थाल थटाइ थटाइ समय भएको छैन। केही घन्टा पख्नुहोस्, केही समय पख्नुहोस्। तपाईँ हामी केही समय केही घन्टा मात्रै होइन, आधी जीवन आधी सबै सुम्पिदिएर बसेका छौँ। तर तपाईँ हाम्रो जिन्दगीमा कहिले पनि सुख शान्ति समृद्धि आएन, हामीले बोल्न पाएनौँ। आजको जसरी हामी बोल्न पाएनौँ। गवाई सर्वशक्तिमान परमात्माको राज्यमा म आएँ, मैले विश्वास गरेँ, मेरो विश्वास देखेर सर्वशक्तिमान परमात्माले मलाई आज मेरो शरीरको शक्तिशाली रोगलाई पनि सजिलै निकाल्नु भएर आज मलाई गवाई बनाएर दिनुभएको छ। त्यो गवाई अरू कसैलाई पनि गवाही हुन सक्छ। त्यही भएर सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनुभएको यो शक्तिशाली गवाहीलाई म भित्र दबाएर, म भित्र लुकाएर राख्दिनँ। म भित्र लुकाएर राख्दा, म भित्र दबाएर राख्दा कोही दुःख कष्ट समस्यामा परेकाहरूलाई घाटा छ। त्यही भएर मलाई सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनुभएको गवाही संसारका जति पनि दुःख र दलदलमा परेकाहरू माझसम्म मैले पुर्याउनै नै पर्छ। के पुर्याउनु पर्छ? गवाही होइन? जब तपाईँ हामी यो माइकबाट गवाही बोल्छौँ, जब तपाईँ हामीले बोलेको सत्य गवाही इन्टरनेटको माध्यमद्वारा संसारभरि दुःखमा रहेकाहरूको कानसम्म पुर्याउने काम त ईश्वरले गर्नुहुन्छ नि त। यहाँबाट त्यो गवाही वचनलाई क्यामेरामा कैद गर्ने काम म्याडमले गर्नुहुन्छ, तर कसलाई चाहिएको छ? म्याडमले प्रसारण गर्नुहुन्छ, तर कसलाई चाहिएको छ, कसको कानसम्म पुर्याउने त्यो जिम्मा सर्वशक्तिमान परमात्मा परमेश्वरले लिनुभएको छ। र आज उनै ईश्वरले जस्तो सुकै अवस्थामा पनि ईश्वर तद्वत काम गरेर हामीलाई देखाउनुहुन्छ, चाहे प्रत्यक्ष हाम्रो सपनामा आएर प्रत्यक्ष हामीलाई गवाही दिएर, चाहे इन्टरनेटको माध्यमद्वारा कसलाई के चाहिएको छ, कतिखेर चाहिएको छ त्यो जान्नेवाला परमात्मा परमेश्वर तपाईँ हाम्रो आत्मामा बसेर आज अदृश्य भएर दृश्यवाला काम गरेर देखाउनु भएको छ। अनि कतिले बताउनुहुन्छ मलाई त यति दुःख थिएन, यति कष्ट थिएन, मैले इन्टरनेट मार्फत युट्युबमा त्यो गवाही पाएँ, त्यो गवाही सुने, त्यो वचन सुने, संसारबाट थाकेको हारेको मलाई विश्वास गर्ने आत्मा त्यतिखेर ईश्वरले दिनुभयो। म दिएको नम्बरको ठेगाना खोज्दै परमेश्वरको राज्यमा आएको केही समय मात्रै भएको थियो, ईश्वरले मलाई ठुला गवाही पस्केर दिनुभयो। परमात्मा तपाईँलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु मसीहको नाममा। यस्ता खालका शक्तिशाली गवाही हजुर हामीले सुनेका छौँ कि छैनौँ? यही सुनेको गवाहीलाई विश्वास गर्नु भनेको हो। यही सुनेको गवाहीलाई, यही सुनेको वचनलाई विश्वास गर्दा अनि परमात्माको दुई धारे जताततै दुवैतिर धार भएको यो जीवित क्रियाशील वचनलाई विश्वास गर्दा आज सर्वशक्तिमान परमात्मा परमेश्वरले दलदलबाट जीवन निकालेर स्वर्गीय स्थानमा खडा गर्नुभएको छ। धन्य आत्मामा दीन हुनेहरू हो, स्वर्गको राज्य नजिक छ, स्वर्गको राज्य तिमीहरूकै पासमा छ, सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। आज हामीलाई स्वर्गभन्दा पनि महान उच्च स्थानको राज्य जस्तो लाग्छ कि लाग्दैन? यो जति पनि यो स्वर्गको राज्य किन भन्दा स्वर्गमा आनन्द हुन्छ। हिजोको दिनमा हामी स्वर्गै नगई पनि त स्वर्गको र नर्कको कल्पना त हामी आफै गर्थ्यौँ नि त। नर्क यस्तो होला, सबै पापी बस्ने ठाउँ, त्यहाँ तातो तेलमा डुबाइएला, तातो झिरले यताबाट उता रोपिनेछ, किलै किला भएको मेचमा राखिनेछ, त्यहाँ निकै कष्ट फोहोरको डङ्गुरमा मान्छेले जीवन बिताउनेछ, त्यसलाई नर्क भन्छन् भने जसले राम्रो पवित्र काम गर्छ, जसले हरेकको दुखेको आत्माको मर्म बुझेर त्यसलाई एउटा प्रेमको मलम लगाउने काम गर्छ, त्यस्तो मान्छेको स्थान स्वर्गमा हुन्छ। यदि स्वर्गमा त्यस्तो स्थान, त्यस्तो मान्छेको स्थान वासस्थान बन्यो भने स्वर्गमा धेरै आनन्द हुन्छ, पीडा हुँदैन, दुःख हुँदैन, लडाइँ हुँदैन, झगडा हुँदैन, तेरो मेरो हुँदैन, सबैजना मिलेर बस्छन्, सबैजना मिलेर गर्छन्, सबैले दुःख र दलदलमा परेकाहरूलाई उठाउने काम गर्छन् भन्ने वचन आज सर्वशक्तिमान परमात्माले पुरा गर्नुभएको छ। तपाईँ आज स्वर्गीय राज्यमा, स्वर्गीय स्थानमा तपाईँको अवतरण सर्वशक्तिमान परमात्माले गर्नुभएको छ भने अब तपाईँ यहाँबाट कुनै खराब काम गर्ने आत्मा तपाईँलाई आउँछ त? आउँछ भने आउँछ भन्नु, सत्य बोल्नुहोस्, आउँदैन भने मजाले ताली बजाउनुहोस्। आउँदैन सब। आज हामीलाई खराब सोच विचार गलत काम किन आउँदैन भन्दा हामी सर्वशक्तिमान परमात्मा परमेश्वरको विश्वास, भरोसा अनि उहाँको जीवित क्रियाशील वचनमा बाँधिएका छौँ। हामीलाई ईश्वरले भन्नुभएको छ, कुनै पनि गलत काम गर्नु, पाप गर्नु त्यो खराब हो। त्यस्तो खराब मनुष्यलाई मेरो योग्यको म मान्दिनँ पनि, ठान्दिनँ पनि, सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। जुन मान्छेले जसले मलाई विश्वास गर्छ त्यसले मनमा भएका काला कुकर्महरू फालेर शुद्ध पवित्र हृदयले मलाई पुकार्छ भने जस्तो सुकै आपद विपदमा, दलदलमा, मृत्युमा पनि त्यो विश्वास गर्नेको हातमा सजिलै तानेर जीवित पार्न सक्छु सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ। हामीले आज खराब काम गर्नुपर्छ उन्नति हुन, हामीलाई थाहा हुन्छ कतिखेर उन्नति हुन्छ। यो नै हो सर्वशक्तिमान परमात्मा परमेश्वरको सरप्राइज गवाई अनि सरप्राइज वचन, जुन भोलिको दिनमा के हुन्छ हामीलाई थाहा हुँदैन। आज सर्वशक्तिमान परमात्मा परमेश्वरको प्रत्येक वचनले हामीलाई पापबाट जोगाउनु भएको छ, खराब सोच विचारहरूबाट अलग्गै भिन्दै राख्नु भएको छ, हाम्रो पहिचान पनि अलग्गै बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। उच्च स्थान भनेको तपाईँ हामीलाई सुनको पिर्का बनाएर त्यो माथि राख्नु मात्रै उच्च स्थान होइन। एउटा मनुष्यले बनाएको अलिकति केही हाइट भएको ठाउँमा विराजमान हुनु नै उच्च स्थान होइन। उच्च स्थान त्यसलाई भनिन्छ जसले उच्च कर्म गर्छ, हो कि नै? तपाईँ आज राम्रो काम गर्नुहुन्छ, तपाईँ हामीसँग अनि ईश्वरसँग जोडिनु भएको छ, अनि तपाईँको राम्रो काम गरेर हामी तारिफ गर्छौँ कि गर्दैनौँ? हिजोको दिनमा यति धेरै दुःख दलदल परेर परमेश्वरको राज्यमा प्रवेश गर्नुभएको थियो। परमेश्वरको जीवित क्रियाशील वचनलाई बहुत पछ्याउनु भयो, विश्वास गर्नुभयो, भरोसा ईश्वरमाथि राख्नुभयो। आज उहाँको विश्वास भरोसाको बावजुद सर्वशक्तिमान परमात्मा परमेश्वरले उहाँले अनि उहाँको तिनै पुस्ताले नसोचेको काम उन्नति गरेर देखाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हामीले यो जीवनमा यति सजिलै रोग अनि समस्याको समाधान हुन्छ भनेर कहिले यो मनमा कल्पना गरेर आएको थियौँ त? थिएनौँ नि। 20-30 वर्षसम्म कस्ता कस्ता रुपियाँ पैसाले खर्च नभएको, खर्च गर्दा समस्याको समाधान नभएको रोग आज तपाईँको आत्मा पवित्र बनाएर सर्वशक्तिमान परमात्मा परमेश्वरसँग माग्दाखेरि 10 मिनटमा ईश्वरले तपाईँलाई गवाई पस्केर दिनुभएको छ। यो हो सत्य। जब सत्य कुरो तपाईँभित्र छ, सत्य तपाईँमा ऊर्जागर भएको छ अनि तपाईँसँग जोडिएकोहरूले तपाईँको तारिफ गर्नुभएको छ, अझै सत्यलाई विश्वास बढाउँदै जानुहोस्, अझै परमेश्वरमा भरोसा गर्दै जानुहोस्। तपाईँको यहाँभन्दा पनि ईश्वरले जिन्दगी सुधार्नुहुन्छ भन्ने सल्लाह सुझावले आज तपाईँ हामी सुध्रेका हौँ कि होइनौँ? हिजो त हामीले भोग्दै आएको जीवनको कुरा गरेको छौँ नि। हामीले ईश्वर नचिन्दा, हामीले जानेर नजानेर अन्जानमा बेजानमा शैतानले गराएको अपराधिक काम हामीलाई पल पलमा डर लाग्थ्यो नि त। लाग्थ्यो कि लाग्थेन अपराध गरेपछि? आज एउटा अपराध, भोलि अर्को अपराध, अपराधले भित्र वासस्थान बनाएर बसेपछि त्यो एक दिन ज्वालामुखी विस्फोट भएको चाहिँ हुन्छ कि हुँदैन? पीडा त्यस्तै हुन्छ पाप गर्ने मान्छेलाई, पाप लुकाउने मान्छेलाई, अनि त्यसलाई ढाकछोप गर्नेलाई पनि पाप हुन्छ। तर अहिले तपाईँ हामी संसारको जीवन, संसारको गतिविधि हेर्दाखेरि जताततै पापले ढाकिएको छ कि छैन? आज राम्रोसँग सत्कर्म गर्ने मान्छेलाई तपाईँले साँच्चीकै सत्कर्म गर्नुभएको छ, तपाईँको कर्मले लाखौँ जनता खुसी छन्, यस्तै काम गर्दै जानुहोस्, तपाईँलाई आगामी दिनको शुभकामना भन्नेहरू थोरै छन्। आज राम्रो काम गर्नेहरूलाई पनि खुट्टा तान्ने धेरै छन्। अनि तपाईँ हामी यस्तो संसारमा सत्य कहिले भेट्न सक्छौँ? तपाईँ हाम्रो आँखाले, तपाईँ हाम्रो कानले, आँखाले कर्म गर्ने मान्छेलाई र अनि त्यो काम गरेको तारिफ मुखले बोल्ने मान्छेलाई पनि आज यो त ठग हो, यो त गलत छ भन्दा तपाईँ हामीलाई के त्यसको कुराको पत्यार लाग्छ? पत्यार लाग्छ कि लाग्दैन? लाग्दैन। आज मान्छे त्यस्तो बोल्न पनि आज सजिलै तयार छन्। तपाईँ हामीले आज मजाले ईश्वरमा विश्वास गरेका छौँ, परमात्मामा भरोसा गरेका छौँ। तपाईँ हामीले परमात्मामा विश्वास, भरोसा अनि परमात्माको जीवित क्रियाशील वचनलाई मध्यनजर गरेर पढेर त्यसलाई हातमा भिजाएर खेलाएर आज ईश्वरले गवाई दिनुभएको छ। त्यही ईश्वरले दिनुभएको सत्य गवाई हामी बोल्दै गर्दा हामीले बोलेको मन नपर्ने मान्छेले त्यो त धर्म हो ग्यारेन्टी दिएर बोलिदिन्छ, त्यो त धर्मै हो। धर्म के हो, धर्म कसरी गर्नुपर्छ, अझै पनि मानव जीवनलाई चेतना भएको छ कि छैन होला? धर्म के हो, धर्म कसरी गर्नुपर्छ भन्ने कुरा परिभाषा आज पिएचडी गर्ने मान्छेलाई थाहा छैन। तपाईँलाई मैले यहाँबाट क्वेसन सोधेँ भने तपाईँ धर्मको परिभाषा कसरी दिनुहुन्छ र धर्म भनेको के हो भन्दा तपाईँले के भन्नुहुन्छ त? कोही बोल्न चाहनुहुन्छ यसको बारेमा? तपाईँको हातसम्म माइक पुऱ्याइदिउँ, इच्छा छ कसैलाई? छैन, लाज लाग्छ, डर लाग्छ, कस्तो लाज लाग्छ अबै, कस्तो मुटु हल्लिन्छ, ठिक ठाउँमै छैन कि क्या हो जस्तो भइरहेछ। भने आज धर्म के हो र धर्म कसरी गर्ने, धर्मको मर्म कसरी बुझ्नु भन्दा तपाईँ हामीले गरेको एउटा दुःख र दलदलमा परेकाहरूलाई निस्वार्थ भावनाले सेवा गर्नु, त्यसलाई धर्म भन्छन् कि भन्दैनन्? एउटा भोको, एउटा प्यासी मान्छेलाई भोजन गराउनु र प्यासीलाई पानी दिनु संसारको सबैभन्दा ठुलो धर्म होइन? अनि तपाईँ हामीले अहिले बोल्दै गर्दा संसारमा पिएचडी गरेका, डबल एमए गरेका मान्छेहरू आज किन धर्मको मर्म बुझ्दैनन्? खाने मान्छेलाई दिँदैनन्, नखाने मान्छेलाई लाखौँजना पछाडि बसेर लाइन बसेर किन बुझेको भए त भोको जो थियो त्यसलाई भोजन गराउनु पर्ने हो कि होइन? मुखले त सबैजना हो भन्नुहुन्छ, अनि कान चाहिँ त्यस्तै गर्नुहुन्छ कि। आज त शनिबार भयो, अब नेक्स्ट सोमबार आउँदाखेरि त महिना सिद्धियो, छैन नाराय बाँस नबजे बाँसुरी, होइन? नभए योभन्दा अगाडि यहाँ चाहिँ यस्तो यस्तो वचन सुन्ने, यो जीवित क्रियाशील वचनद्वारा हिँडेको भइदिए आज तपाईँ त्यो हजारमा 1001 लाइन पछाडि बस्नु पर्थ्यो त। के बुझ्नु भएको छ तपाईँले वचन? अझै पनि सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, मलाई विश्वास गर, मलाई भरोसा गर, तिमी भित्रै म छु, तिमी कतै दुःख गर्नु पर्दैन, तिमीलाई सजिलै सुख प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ, ईश्वर भन्नुहुन्छ। ईश्वरले भनेको नबुझेको कि मान्छे लाइन लाग्ने बानी परेर हो। हुन त हामी उदार शान्ति केन्द्र जतिखेर ईश्वरले स्थापना गर्नुभयो कुनै चिजमा पाबन्दी छैन, तपाईँ छाती खोलेर जान सक्नुहुन्छ। हामी कुनै पनि चिजले तपाईँहरूलाई बाँध्ने छैनौँ, त्यो बाँधेर हुनेवाला केही पनि छैन। तपाईँ सत्य कुरा जान्नुभयो भने तपाईँ कहाँ जाने, के गर्ने, के खाने, के लाउने तपाईँ स्वयं आफै जान्ता हुनुहुन्छ भने त्यो कुरा मैले सिकाउनु पर्छ त पर्दैन। यतिको वचन खाने सन्तानलाई बुद्धि विवेक पनि सर्वशक्तिमान परमात्माले सजिलै दिइहाल्नुहुन्छ नि। विश्वास ईश्वरमा चाहिँ छ भने त्यसले चाहिँ पाउनुहुन्छ। सबैजना मक्ख नपर्नु है। कतिजनालाई लागेको छ ईश्वरले दिनुहुन्छ, गवाई पस्केर दिनुहुन्छ, पक्का दिनुहुन्छ। जसले कतै पनि नगएर बन्द कोठाभित्र ईश्वरको विश्वास गर्यो, प्रार्थना गर्यो, त्यसले त्यही पायो। अनि कोही कतै चाहिँ जानै पर्छ, उता पुग्नै पर्छ, दुःख पाउनै पर्छ। झरी हाम्रो कन्सेप्टमा कस्तो भरिएको छ भन्दा झरीमा रुच्न पर्छ, खुट्टाको पैताला दुखाउन पर्छ, पेट भोको राख्नु पर्छ, मुखले थुक पनि निल्न हुँदैन भन्ने कन्सेप्ट भएकाहरूलाई अनि आज तपाईँ सबै चिज राम्रो चिज मनुष्यले खान मिल्ने चिज खानुहोस्, तपाईँ खाएर भरिपूर्ण हुनुहोस्, त्यसपछि मात्रै ईश्वरसँग माग्नुहोस् भन्दा खाएर पनि होला त। हिजोको दिनमा हामीलाई जन्मैदेखि खानुहुन्न, थुकै निल्न हुन्न भनिदिएको छ। आज परमात्मा परमेश्वरको राज्यमा आउने मान्छेलाई तपाईँको आत्मा नमारिकन तपाईँ आनन्दले मान्छेलाई आवश्यकता हुने चिज, तपाईँको शरीरलाई चाहिएको खाना पानी, कुनै पनि भिटामिन कार्बोहाइड्रेट तपाईँले शरीरलाई लिएर अनि तपाईँले ईश्वरको आराधना गर्नुहुनेछ भने तपाईँलाई उन्नति पाउँछ भन्दा आदि मान्छे जिब्रो काट्नुहुन्छ, पाप लाग्दैन र? भोक लागेको बेला खाना खाँदा पाप लाग्छ? तिर्खा लागेको बेला पानी पिउँदा पाप लाग्छ? बिचरा सबैजना मुन्टो हल्लाउनुहुन्छ।
म त उहिले जन्मिँदादेखि नै व्रत बसेको
होइन होला?
हो। मैले आइतबारे बस्दिनँ, एकपल्ट लिएका थिएँ, त्यहाँबाट मैले व्रत भन्ने म केही व्रत लिँदैन।
न हामी इच्छाले भोजन खान पाउँथ्यौँ, न इच्छाले जीवन जिउन पाउँथ्यौँ। हाम्रो इच्छा चल्थ्यो त्यो टाइममा। आफूले मरी मरी दिनरात पसिना चुहाएर, रगत चुहाएर बगाएर पसिनाको कमाई एउटा घर बनाउँ त अर्काले जग खनेर यसो अर्काले नगरिकन हुँदैन भन्ने मान्छे आज आमाले म बस्दै बसिनँ भन्दा म पत्याउला? पत्याउला त?
होइन, म परमेश्वर पितालाई नै थाहा छ म व्रतै बस्दिनँ। मैले आइतबारदेखि एकदम म एकदम बिरामी हुने, के अरे आइतबारे व्रत लियो भने रोग जान्छ भनेर लिएँ त के त यत्रो जान्छ, म त लिएन।
लिनु त भारत छ नि त,
आइतबारे
लिनु त भारत छ नि त।
एउटा आइतबारे।
सर्वशक्तिमान परमात्मा परमेश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह चुकुन्दामा हिजोको दिनमा हामी चेतनशील प्राणी पढे लेखेको मनुष्य भएर आफ्नो स्वतन्त्रले र आफ्नो हक अधिकारले जिउन कहाँ पाएको थियौँ त? कसै न कसैको पाबन्दी तपाईँ हामीमा थियो। तिमी सोमबार मङ्गलबार नहिन, तिमी हात खुट्टाको नङ नकाट, टाउको कपाल नखौरियौ, तिमी यो बार त्यो बार भेट नगर, यदि तिमीले यो गर्यौ भने तिमीलाई दुःख हुन्छ भनेर भन्ने मनुष्य नै हुनुहुन्थ्यो, होइन र? हो, आजको दिन सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, तिमीलाई जतिखेर आफ्नो शरीरको सरसफाइ गर्नुपर्छ, नङ काट्नुपर्छ, तिमी नुहाउन सक्छौ। तिमीले नुहाउँदा संसारको कुनै पनि आकाश खसेर तिमीलाई थिच्दैन। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ। आज हामीले त्यो कुरा प्र्याक्टिकल गरेर हेरिसक्यौँ नि त, म ईश्वरको सन्तान छु, मेरो भरोसा मेरो विश्वास परमात्मा परमेश्वरसँग छ भने म फोहोरी चिजलाई सफा गर्न मलाई कुनै दिन रात समय तिथि मिति टाइम चाहिँदैन। म ईश्वरले भन्नुभएको छ जतिखेर मन लाग्यो म त्यतिखेर मेरो घरमा कुच्चो लाउन सक्छु भन्ने आज यो सुन्दाखेरि चाहिँ सानो झिनो ज्ञान जस्तो लाग्छ, बुझ्दाखेरि ठुलो ज्ञान जस्तो लाग्दैन। हिजोको दिनमा हामीलाई यो कुरा पनि त पाबन्दी थियो नि त, साँझमा कुच्चो लाउन हुँदैन, पाबन्दी थियो कि थिएन? साँझमा कुच्चो लाउनु हुँदैन, साँझमा नुहाउनु हुँदैन, दिदी बहिनी आमा छोरी कहिले कहिले भेट हुनु हुँदैन, पूर्व पश्चिम के फर्काउनु हुँदैन।
हामीलाई त झन् घर बनायो, अब आफ्नो घरको टोयलेट जता फर्काए हुँदैन। बाबु टोयलेट पूर्व फर्काउनु हुँदैन है, पूर्व फर्काए अनिष्ट हुन्छ भनिदियो भने अनि घर पनि बनाइयो दुःखले, टोयलेट पनि अब पूर्वै फर्क्यो। विधिको विडम्बना, घरमा कोही परिवार बिमारी भयो, हात हेर्नेले थाहा पाउँछ, फेरि हात हेर्नेले, अरूले थाहा पाउँदैन। यसो हात समातेछ, तपाईँको टोयलेट पूर्व फर्किया छ क्या? पूर्व पश्चिम उत्तर दक्षिण चारवटा हुन्छ, गेस गरेर भनिदिनु त हो। तपाईँले पूर्व फर्काउनु भएको छ भन्दाखेरि भएको यो पूर्वै फर्क्यायो, सत्य त बोल्नु पर्यो। अब हात हेर्नेले हावा ताल्छ भनेको छ, सुन्नेको मिलिसक्यो हो, अब तपाईँ जान्ने हुनुभयो। न्यु के छ, एउटा पूर्व टोयलेट फर्केको हो, अरू केही पनि भएको छैन, केही फर्कै पर्दैन क्या। अनि त्यसलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, यति सामान लेखिदिएर त्यतिर झ्वाप पारिदिएपछि अनि हाम्रो कन्सेप्टमा के बस्छ भन्दा हो रहेछ, पूर्वै टोयलेट फर्केर बिमारी भएको हो, उहाँले ढ्याङ्ग्रो ठोकिदिनु भयो, यति खर्च गरिदिनु भयो, त्यही भएर ठिक भयो भन्ने कन्सेप्टमा बस्यो कि बसेन? बस्यो होइन? यो जीवन सङ्घर्षमय छ, मृत्यु निश्चित छ। यो सङ्घर्षमय जीवनमा कहिले कतिखेर शरीरलाई तलमाथि बिमार कहिले हुँदैन, कहिले प्राकृतिकमा मौसम चेन्जको कारण बिमारी होला, कोही जान्ने सुन्नेले यसो चारवटा अक्षता फुकेर फुक्क हान्दाखेरि कोही त्यसरी बिमारी होला, कोही कसरी होला, कोही कसरी होला। जीवनमै बिमार नहुने त होइन नि त। अनि हामीलाई चाहिँ बिमार भयो भने त्यो शरीर हो, सबैको शरीरको छाला ब्लड एउटै क्याटेगोरीको हुन्छ, एउटै उसको हुन्छ, यो ए प्लसै हुन्छ, ए पोजिटिभै हुन्छ, बी पोजिटिभ हुन्छ, सबैको हुन्छ त। कसैको ए हुन्छ, कसैको बी हुन्छ, फरक फरक हुन्छ। छालामा कसैको अलिकति एलर्जी हुने बित्तिकै, चिलाउने बित्तिकै रगत आउँछ, घाउ लाग्छ, खटिरा आउँछ, सबको फरक छ नि त। अनि त्यो घाउ खटिरा अलिकति बढेर गयो भने फेरि जिन्दगी गएर त्यही हिजो हामीले गरेको सङ्घर्षमा ठोकिन्छ। अनि लगेर नाक यत्रो भयो, अब नाक हेराउन गयो, नाक यसो हेराउन जाँदा ल नाक लागेछ, त्यही नाक लाएर नाक यत्रो भए घरमा जन्माएर हुर्काउने मम्मी बुवाको कुनै अधिकार हुँदैन, मम्मी बाबाले भनेको कुरा पच्दैन त्यहाँ, ढ्याङ्ग्रो ठोक्नेले भनेको कुरो ठ्याक्कै खान्छन्। नाक यत्रो भएको छ, अब नाक पूजा नगरिकन हुँदैन उहाँले भन्यो भने चाहिँ तुरुन्तै त्यो बच्चा पनि मान्छ, किनभने शैतानको योजनै त्यस्तो हुन्छ। नाका आउँछ उहाँ पूजा गरेर हुन्छ त। यस्तै कन्सेप्ट हामीमा थियो कि थिएन? अनि नाकको घाउ आज नभए भोलि, भोलि नभए पर्सि आफै निको भइहाल्छ नि। हत्त न पत्त गएर पैसा हुँदैमा एक बाक्सा एन्टिबायोटिक ल्याएर खाएर त्यसैले गएको भन्नु त मूर्खता हो नि, होइन? नभए अब रुगाखोकी करिब करिब सुरु हुने बेला हुन लाग्यो। कसैलाई अलि चाँडै रुगा लाग्छ, कसैलाई अलि ढिलो रुगा लाग्छ। यही रुगाखोकी हाम्रा बितेर जानुभएका हाम्रा पुर्खाहरू आजभन्दा 60-70 वर्ष अगाडिको कुरा गरौँ, पैसा पनि थिएन, हरेक मान्छेसँग त्यसरी दैलै पछि हस्पिटल मेडिकल पनि थिएन, मजाले रुगाखोकी लाग्थ्यो, त्यही बेसार पानीभन्दा विकल्पहरू थिएन, त्यही खानुहुन्थ्यो, तताउनुहुन्थ्यो। 104-5 वर्ष बाँचे रेकर्ड छ कि छैन? अब अहिले ख्वाक्क खोकी लाग्नुहुन्न, दैला अगाडि मेडिकल छँदैछ, पैसा गोज्या छँदैछ।
ल्याछ किनेर ल्याछ, त्यो खाछ, ल्याछ किनेर ल्याछ, खाछ, आज खाछ, भोलि खाछ, पर्सि खाछ। अनि त ओहो कतिको आमा बुवा मेरो छोरो त ट्यापे भयो, हजुरबा ट्यापे भएको पत्तै छैन। प्रेसर सुगरको औषधि चाहिँ ट्याब्लेट होइन। आज बिचरा त्यो नखाई हुँदै हुँदैन, त्यो छोडे कि मरिन्छ भनेर लगाइदिया हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन?
हुन्छ।
त्यसलाई चाहिँ ट्यापे भनिन्न।
हाल्दैन।
असभ्य भाषा बोल्दाखेरि यस्तालाई हजुरबालाई पनि ट्यापे भन्न त मिल्दैन, तर बाध्य बनाइएको हुन्छ, भनिएको हुन्छ, त्यो कुरा चाहिँ मान्छे आज मान्न तयार हुनुहुन्छ। अब हामीले सर्वशक्तिमान परमात्मा परमेश्वर तपाईँको आत्मामा हुनुहुन्छ। जसरी मैले विश्वास गरेर मेरो आत्मामा ईश्वरलाई राख्न सफल भएँ, तपाईँले पनि विश्वास गरेको दिनबाट तपाईँको पवित्र आत्मा पनि ईश्वरको वासस्थान बनिसकेको छ। अब तपाईँ घर परिवार शरीर जति पनि दुःख कष्ट समस्या आइलाग्छ, त्यो समस्या सर्वशक्तिमान परमात्मामा पेश गर्नुहोस् र उहाँसँग तपाईँले समाधान माग्नुहोस्। समाधान ईश्वर तपाईँ भित्र हुनुहुन्छ, समाधान गर्ने ईश्वर भन्दाखेरि आज आधी आधी मान्छेलाई यो कुरा पनि विश्वास लाग्दैन, यो पनि विश्वास छैन, त्यहाँ पनि विश्वास छैन, जिन्दगी यसै तडपेको छ कि त्यो कसले भन्छ भन्दा शैतान आत्माले। शैतान आत्मालाई त कसैको सुख, कसैको शान्ति, कसैको आनन्द पच्दै पच्दैन। उसलाई त मान्छेलाई दुःखै होस्, कष्ट होस्, घरबार बिन होस्, जागिरै नहोस्, सन्तानको मान्छे पिछेमा लडाइँ झगडा होस्, रक्तपात होस्, यही चाहन्छ शैतानले, हो कि होइन? तर सर्वशक्तिमान परमात्मा मेल मिलाप चाहनुहुन्छ, प्रेम चाहनुहुन्छ, हरेकको घर परिवारमा उन्नति प्रगति चाहनुहुन्छ। आज तपाईँले विश्वास गर्नुभएको ईश्वरले तपाईँलाई सकारात्मक सोच विचार अनि सद्गुण सद्ज्ञान सबै चिज भरिपूर्ण मात्रामा दिनुभएको छ र आत्माको आँखा तपाईँको खोलिदिनु भएको छ। आज तपाईँले मागेको कुरा ईश्वरले पुरा गरेर तपाईँलाई विश्वास बढाउने काम गर्नुभएको छ भने अब तपाईँले यो कुनै पनि कुरा चिज वस्तुलाई विश्वास गरेर परमेश्वरमा गरेको विश्वास घटाउने काम गर्नुहुन्न। अझै परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई मध्यनजर गर्दै ध्यान दिँदै आगामी दिनमा तपाईँको विश्वास ईश्वरप्रति अझ तीव्र गतिले बढेर जान्छ। तपाईँले तपाईँको घर परिवारले सबैले सुख प्राप्त गर्नुहुन्छ भन्दै परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति बोली चार जन्म जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा सुख शान्ति समृद्धि भरपुर मात्रामा ईश्वरबाट प्राप्त होस् भन्दै सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। नमस्ते।